खरसाङ।
आदरणीय दर्शक महानुभावहरू, डाउहिल गर्ल स्कुलकी पूर्व प्रधान अध्यापिका सुश्री राधिका प्रधान गत 29 जुलाईको दिन स्वर्गीय हुनुभयो। लामो समयसम्म बुढेसकालको रोगहरूसँग जुझ्दै सिलगढीकै आफ्नो निजी निवास स्थानमा उनले हामी सबैलाई छाडेर जानुभयो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे र टर्दैन त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले भनेको कुरोहरू अनायास याद हुन आयो। 13 जुलाई 1935 मा जन्मेकी स्वर्गीय प्रधानले 88 वसन्त पार गरेकी थिइन्। दार्जिलिङ पहाडका एक प्रतिष्ठित व्यक्तित्व भन्नुपर्छ हामीले स्वर्गीय राधिका प्रधानलाई। आजीवन अविवाहित रहेर समाजको सेवामा उनले आफ्नो सम्पूर्ण जीवन समर्पण गरिन्। खरसाङको अति प्रतिष्ठित डाउहिल स्कुलमा सन् 1965 देखि 2000 सालसम्म उनी कार्यरत थिइन्। डाउहिल स्कुललाई प्रधान अध्यापिकाको हैसियतले उनले आफ्नो सफल कार्यकालमा यस स्कुलको श्रीवृद्धि गरेको तथ्य सर्वविदित रहेको छ। 1995 सालमा भारत स्काउट एन्ड गाइड्समा पहाडबाट एसिस्टेन्ट स्टेट कमिश्नर कार्समा नियुक्ति पाउने उनी प्रथम महिला थिइन् भने 1995 देखि 2001 सम्म लगातार चारपल्ट स्टेट कमिश्नरको रूपमा उनी रहिन्। 2010 सालमा भारत स्काउट एन्ड गाइड्सको उपाध्यक्ष बन्ने गौरव पनि उनलाई प्राप्त छ। पश्चिम बङ्गालको उच्च शिक्षा परिषदको उपनिर्देशिकाको पदसम्म पुग्ने तिनी पहाडकै प्रथम महिला थिइन्। युनाइटेड किङडमको लिड्स विश्वविद्यालयबाट छात्रवृत्ति प्राप्त गरेर अङ्ग्रेजी भाषामा अध्ययन गर्ने पहाडकै प्रथम नारी शक्ति उनी थिइन्। शिक्षा अनि समाजप्रति उनको धेरैवटा योगदान रहेको छ। दार्जिलिङ पहाडलाई मात्र नभई सम्पूर्ण पश्चिम बङ्गाललाई नै गौरवान्वित बनाउने कार्य स्वर्गीय राधिका प्रधानबाट सम्पादन भएको हो। शिक्षा अनि समाजप्रति पुर्याएको आफ्नो विशिष्ट सेवाहरूले गर्दा धेरैवटा पुरस्कारहरूबाट पनि स्वर्गीय प्रधान सम्मानित हुनुभएकी थिइन्। भारत स्काउट्स एन्ड गाइड्समा उल्लेख्य सेवा पुर्याएकोले भारतका भूतपूर्व राष्ट्रपति केआर नारायणनको बाहुलीबाट सिल्भर स्टार अनि 2007 सालमा भारत स्काउट्स एन्ड गाइड्सको सर्वोच्च सम्मान सिल्भर एलिफेन्ट एवार्ड पनि राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको बाहुलीबाट उनलाई प्रदान गरिएको थियो। स्वर्गीय प्रधान अखिल भारतीय महिला सम्मेलन खरसाङकी सभानेत्री, त्यसरी नै एआइएसी खरसाङकी सभानेत्री, गुरुकुल आश्रम खरसाङकी सभानेत्री अनि खरसाङ कोअपरेटिभ सोसाइटीकी अध्यक्षासम्म बनेकी थिइन्। 1985 सालमा खरसाङ महकुमामा जेलको गैर कर्मचारी भ्रमणकर्ताको पदमा पनि पश्चिम बङ्गाल सरकारद्वारा उनलाई नियुक्त गरिएको थियो। पढ्न, लेख्न अनि विद्यार्थीहरूसँगै रमाउने गर्थिन् स्वर्गीय राधिका प्रधान। भानुभक्त नामक एक अङ्ग्रेजी पुस्तक, यसको साथसाथै लिड्स विश्वविद्यालयमा अध्ययनरत रहेको समय उत्तर पूर्व भारतको उच्च विद्यालयमा शिक्षा विषय अङ्ग्रेजीमा एउटा पुस्तक उनले प्रकाशित गरेकी थिइन्। स्वर्गीय प्रधानको धेरैवटा लेखहरू आकाशवाणी खरसाङबाट पनि प्रसारित भइरहन्थ्यो भने विभिन्न पत्र।
पत्रिकामा पनि उनको लेखहरू समसामयिक रूपमा प्रकाशित हुने गर्दथ्यो। यति ठुलो व्यक्तित्व भएकी सुश्री राधिका प्रधानको यो आकस्मिक स्वर्गारोहणले चारैतिर शून्यता छाएको छ। समाजको प्रत्येक वर्ग, प्रत्येक क्षेत्रका मानिसहरू मर्माहित बनेको आज हामी देखिरहेका छौँ। खरसाङको डोकान्डारा स्थित उनको निजी वासस्थानमा आज भेला भएको संवेदना प्रकट गर्न आउने महानुभावहरूको आँखामा हामीले एउटा वेदना देख्यौँ, आँसु पायौँ। सबै मर्माहत छन्, सबैको मनमा एउटै कुरो छ, यो रिक्त भएको स्थान अब कहिले पूर्ण हुने? सुश्री राधिका प्रधान पहाडकै मात्र नभई सम्पूर्ण भारतवर्षकै गौरव थिइन्। आदरणीय दर्शक महानुभावहरू, यस्तै शोक संवेदना प्रकट गर्न आउने विभिन्न क्षेत्रका महानुभावहरूसँग, समाजसेवीहरूसँग, राजनैतिक हस्तीहरूसँग, शिक्षाविदहरूसँग अनि सार्वजनिक क्षेत्रमा सेवा पुर्याइरहेका व्यक्तित्वहरूसँग हामीले सुश्री राधिका प्रधानको विषयमा जान्ने प्रयास गर्यौँ। आदरणीय दर्शक महानुभावहरू, राधिका गुरुआमाको यो देह अवसान जसले दार्जिलिङ पहाडलाई मात्र होइन अपितु सम्पूर्ण पश्चिम बङ्गाल राज्य अनि भारत देशलाई नै एउटा क्षति पुर्याएको हामी महसुस गर्दछौँ। भारत स्काउट एन्ड गाइड्समा गुरुमाले आजीवन योगदान पुर्याउनु भयो। आज भारत स्काउट एन्ड गाइड्सका गुरुआमाहरू अनि विद्यार्थीहरू उहाँलाई श्रद्धा सुमन अर्पण गर्नको निम्ति यहाँ उहाँको वासस्थानमा आउनुभएको छ। हाम्रो आलोका गुरुआमा हामीसँग हुनुहुन्छ, श्रीमती आलोका डे। गुरुआमा, राधिका प्रधान, राधिका गुरुआमालाई सम्झनु पर्दा, उहाँको भारत स्काउट एन्ड गाइड्सप्रति रहेको योगदानलाई स्मरण गर्नुपर्दा कुन कुरो सम्झन चाहनुहुन्छ तपाईँ?
जस्तो हाम्रो राधिका दिदी सेन्ट जोसेफ स्कुलमै पढ्नुभएको, त्यहाँदेखि ब्लुबर्डदेखि सुरु गरेर प्रेसिडेन्ट पनि भयो कलकत्ताको, माने एकदमै इन्टेलिजेन्ट उ भएर त्यस्तो हुनुभएको थियो। राधिका दी अहिलेसम्म हाम्रो अहिले प्रेसिडेन्ट पनि छ खरसाङको हुनुहुन्थ्यो, आजसम्म माने हिजोसम्म थियो। हामीलाई जति दिदीले जो गर्यो हामी दिदीको आशीर्वाद लिएरै गर्छु। दिदी हामीलाई भनिहुन्थ्यो यस्तो यस्तो यो नगर्नु यो नगर्नु, त्यही हिसाबले गरेको। शुधु खरसाङ होइन, कलकत्ता, दिल्ली सब ठाउँमा दिदीको एकदमै उ छ, नाम छ। दिदी दिल्लीको के थियो नेसनल
Vice president.
Vice president दिल्लीको पनि हाम्रो।
यसरी नै गुरुआमा, राधिका प्रधानको यो देहावसान भारत स्काउट एन्ड गाइड्सको लागि यो जुन क्षति भएको छ यसलाई पूर्ति गर्न अब कति समय लाग्ला?
अब जुन चाहिँ हाम्रो मिस राधिका प्रधान हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा हाम्रो पहाडको गौरव एउटा, अनि भारत स्काउट्स एन्ड गाइड्सको चाहिँ ध्रुव तारा। अनि अब अस्ताएर गएपछि चाहिँ कस्तो भनेदेखि हाम्रो खरसाङको डिस्ट्रिक्ट एसोसिएसनका प्रेसिडेन्ट अनि स्टेट कमिसनर दुई टर्मको लागि, अनि अहिले पनि उहाँ भाइस प्रेसिडेन्टको पदमा आसीन हुनुहुन्थ्यो। अनि दिल्लीमा चाहिँ उहाँले चुनाव लडेर भाइस प्रेसिडेन्टको पदमा आसीन हुनुहुन्थ्यो। यो पद चाहिँ भारत स्काउट्स एन्ड गाइड्सको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सर्वोच्च आसनमा, अनि त्यसको दोस्रामा चाहिँ उहाँ हाम्रो गुरुआमा मिस राधिका प्रधान चाहिँ हुनुहुन्थ्यो। अब सायद त्यो पोस्टमा चाहिँ कोही पनि पोस्ट अहिले अब यहाँबाट चाहिँ जानु सक्दैन जस्तो लाग्छ मलाई, किनभने उहाँ अब डाउहिल सिलको प्रधान अध्यापिका, डेपुटी चिफ सेक्रेटरी पोस्टको अब त्यसमा हुनुहुन्थ्यो। त्यस्तो अब त्यो यति साह्रो इन्टेलिजेन्ट, यति साह्रो के भन्नु, उहाँको जुन चाहिँ छ योगदान छ भारतीय स्काउट्स एन्ड गाइड्समा, जहिले पनि उहाँले यही काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ धेरैवटा उहाँको यो कृतिले गर्दाखेरि धेरैवटा पुरस्कारले पनि पुरस्कृत हुनुभएको थियो। अनि डाउहिल स्कुलमा एकपल्ट Jackson Shield competition cum rally भएको थियो, उहाँले नै उहाँको तत्त्वावधानमा चाहिँ आयोजना भएको थियो। अनि अर्को जुन चाहिँ हाम्रो भारतीय स्काउट्स एन्ड गाइड्सको ट्रेनिङ सेन्टर तल स्नो भ्यू छ, त्यहाँनिर पनि हाम्रो एउटा डाइनिङ हल बन्यो। अनि डाइनिङ हलमा पनि त्यसको इनागुरेसनको जुन चाहिँ भार उहाँले लिनुभएको थियो। अनि त्यस बेला हाम्रा राज्यपाल श्रीमान वीरेन जे शाह आउनुभएर चाहिँ ओपनिङ गर्नुभएको थियो पनि। र उहाँको स्टेटमा हाम्रो एउटा जुन चाहिँ हाम्रो यहाँको गुनासो थियो उहाँले सबै पुऱ्याउनुहुन्थ्यो, सजिलो हुन्थ्यो। अनि जुन चाहिँ प्रकारले उहाँ जहिले पनि आउँदाखेरि यहाँनिर पनि हिल ग्रुप स्कुलमा पनि एउटा open Kanchenjunga open guide group पनि थियो, त्यसमा हामीले खरसाङकै साथीहरू मिलेर चलाउँथ्यौँ पनि। अनि जुन चाहिँ यति धेरै योगदान गर्नुभएको छ, धेरैलाई सहायता गर्नुभएको छ। अब यो त सबैले अब अहिलेसम्ममा त पेपर सेपमा पढेर पनि बुझ्नुहुन्छ। हाम्रो जुन चाहिँ भारत स्काउट्स एन्ड गाइड्सको योगदान छ उहाँले, त्यो चाहिँ हामीले कहिले बिर्सिन सक्दैनौँ। उहाँकै फुट स्टेप हामी फलो गर्छौँ, जुन चाहिँ मेसेज दिनुभएको छ हामी त्यसमै जान्छौँ। अनि यो पोस्ट चाहिँ अब ध्रुव तारा अस्ताएर गइसकेपछि यो पोस्टमा चाहिँ यत्तिको गुण भएको प्रतिभा सम्पन्न दिवंगत चाहिँ आउनु हुँदैन, लाग्छ होला समय, सायद 100 वर्ष पनि लाग्नु सक्ला। त्यो चाहिँ हाम्रो भारत स्काउट्स एन्ड गाइड्सले पनि 100 इयर्स पुगिसकेको संस्था, सबैभन्दा पुरानो हो। अनि यहाँ मात्रै उहाँको सुनाम छैन, कलकत्तामा जानुहोस् उहाँको सुनाम छ। दिल्लीमा म त्यहाँनिर अहिले नेसनल काउन्सिलको म मेम्बर छु, त्यहाँनिर पनि मैले चाल पाएँ उहाँको एकदमै स्थान रहेछ, उच्च स्थान। अनि साथसाथै हामी यहाँबाट एउटा मौका पायौँ जापान जाने वर्ल्ड स्काउट ज्याम्बोरीमा, अनि हामी लन्डन गयौँ। अन्त त्यहाँनिर पनि बङ्गलादेशको होस् चाहे विश्वको नै स्काउट एन्ड गाइड्सहरूले चाहिँ उहाँलाई चाहिँ चिन्नु हुँदो रहेछ, जोगेन सर र उहाँलाई चाहिँ। र यस कारणले गर्दा यस्तो सुनाम फैलाउनु भनेको चाहिँ एउटा मामुली कुरा चाहिँ होइन। त्यस कारणले गर्दा क्षति हामीलाई धेरै पुर्याएको छ, पुर्याउनु भएको छ कुरा मैले चाहिँ यो संस्थामा चाहिँ अब हामीलाई यो संस्था मात्रै भन्दिनँ, सारा एउटा पहाडवासीलाई नै एउटा हाम्रो ठुलो एउटा चाहिँ क्षति हो। त्यस कारणले गर्दा चाहिँ हामीले आज उहाँकै यो देनहरू सम्झेर फेरि अर्को कुरा के हो भने उहाँले चाहिँ एउटा सिल्भर एलिफेन्ट जुन चाहिँ एवार्ड हुन्छ त्यो चाहिँ सबैभन्दा भारतीय स्काउट्स एन्ड गाइड्सको चाहिँ सर्वोच्च मेडल हो त्यो चाहिँ पदक हो। जसले चाहिँ त्यो अब काम गर्छ उहाँले चाहिँ पाउनुहुन्छ। त्यस कारण वान अफ देम चाहिँ एउटा हाम्रो मिस प्रधान हुनुहुन्थ्यो र उहाँको दिवंगत आत्माले चाहिँ शान्ति पाउन् भनेर चाहिँ हामी श्रद्धासुमन अर्पण गर्न आएका हौँ। हजुर, हस्, धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, अहिले हाम्रो अघि खडा हुनुहुन्छ अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समितिका नायक सभापति बादशाह प्रधानजी। राधिका प्रधान गुरुआमाको यो जुन देह अवसान भएको छ, स्वर्गारोहण भएको छ बादशाह दाई, त अखिल भारतीय नेवार सङ्गठनले यो जुन क्षतिलाई कस्तो प्रकारले महसुस गरिरहेछ अलिकति राखिदिनुहोस् न।
स्वर्गीय राधिका प्रधान डाउहिल स्कुलका प्रधानाध्यापिका जो हुनुहुन्थ्यो र जीवनकालमा उहाँले जुन किसिमको त्यो स्कुललाई सञ्चालन गर्नुभयो अति नै एकदमै डिसिप्लिन प्रकारले, र उहाँसँग मेरो व्यक्तिगत जिन्दगीमा उहाँसँग म नजिकमा थिएँ, किनभने मेरो छोरी पनि यी डाउहिल स्कुलमै पढेकी हुन् र स्कुललाई अति नै उत्तम ढङ्गले उहाँले सञ्चालन गर्नुभएको थियो। र सायदै मलाई लाग्छ उहाँको मृत्यु पश्चात उहाँको अवसर प्राप्त पछि पनि त्यो कुरोहरू अधुरो रहला र अखिल भारतीय नेवार सङ्गठन केन्द्र समिति अति नै मर्माहत छन्। हाम्रो एक विभूतिको निधनले आज सारा भारतवर्षमा आज एउटा शोकको लहर छाएको छ र उहाँको निम्ति उहाँको आत्माले शान्ति, चिर शान्ति पाउन् अनि उहाँको शोकसन्तप्त परिवारलाई हाम्रो अखिल भारतीय नेवार सङ्गठनको तर्फबाट संवेदना प्रकट गर्दछु।
दर्शक महानुभावहरू, समाजलाई प्रत्येक क्षेत्रबाट आफ्नो जीवनकालमा योगदान पुर्याउनु भएको डाउहिल स्कुलकी भूतपूर्व प्रधान अध्यापिका राधिका प्रधान गुरुमालाई सम्झँदै गीतिगुञ्ज सङ्गीत महाविद्यालयका प्राचार्य गोविन्द सिंह घतानीजी।
डाउहिल स्कुलकी भूतपूर्व प्रधानाध्यापिका राधिका प्रधानसँग मेरो सम्बन्ध जति बेला गीतिगुञ्ज सङ्गीत महाविद्यालयको स्थापना भएको थियो त्यही समयदेखि नै मेरो उहाँसँग सम्पर्क थियो र गीतिगुञ्ज सङ्गीत महाविद्यालयलाई उहाँले साह्रै प्यारो गर्नुहुन्थ्यो र त्यस बेलादेखि नै उहाँ एउटा संरक्षिकाको रूपमा, अभिभावकको रूपमा उहाँले हामीलाई सहयोग गर्नुभएको थियो र उहाँ त्यस्तो सङ्गीत क्षेत्रमा पनि उहाँले त्यस्तो सहयोग पुर्याउनु हुने अनि डाउहिल स्कुललाई आजको जुन अवस्था छ त्यो अवस्थामा पुर्याउने दिदी राधिका प्रधान उहाँको साह्रै ठुलो योगदान छ। हाम्रो समाजले उहाँलाई कहिले पनि बिर्सन सक्दैन र उहाँलाई म गीतिगुञ्ज सङ्गीत महाविद्यालयको पक्षबाट पनि अनि मेरो आफ्नो व्यक्तिगत पक्षबाट पनि उहाँलाई हार्दिक नमन अनि श्रद्धाञ्जली चढाउन चाहन्छु। धन्यवाद।
हामी अघिदेखि भनिरहेछौँ, समाजको प्रत्येक क्षेत्रसँग सम्बन्ध राख्नुहुन्थ्यो गुरुमा स्वर्गीय राधिका प्रधानले। खरसाङ स्थित गुरुकुल आश्रमसँग पनि उहाँ सम्बन्धित हुनुहुन्थ्यो। विगत केही वर्षदेखि गुरुकुल आश्रमसँग संलग्न रहेकी स्वर्गीय राधिका प्रधान गुरुकुल आश्रम अनि संस्कृत विद्यालयको भूतपूर्व सभानेत्री पनि भएको जानकारी हामीलाई प्राप्त भएको छ। हामीसँग हुनुहुन्छ गुरुकुल आश्रम अनि संस्कृत विद्यालयका वर्तमान सचिव शास्त्री केशव मिश्रजी। पण्डितजी, गुरुमालाई सम्झिन पर्दा कुन कुरो सम्झन चाहनुहुन्छ तपाईँ?
सबैभन्दा दुःखको कुरो आज हाम्रो बिचमा रहनु भएन। उहाँ एउटा समाजसेवी, धेरै सङ्घ संस्थामा धेरै उहाँले गरेका कुनै पनि यस्ता सङ्घ संस्था छैन होला उहाँले सेवा नगर्नु भएको। प्राय प्राय सबै यो खरसाङमा अर्थात् भनौँ पुरा दार्जिलिङमा लगायत पश्चिम बङ्गालमा पनि उहाँको धेरै मान प्रतिष्ठा भएको र लिनुभएको र उहाँले गरेको सेवा हरेक क्षेत्रमा अतुलनीय छ। त्यसरी नै हाम्रो यो सर्वोदय गुरुकुल आश्रम खरसाङमा पनि उहाँ धेरै वर्षसम्म सेवा गर्नुभयो, जसलाई सभापतिको रूपमा रहेर, सभानेत्री रहेर दशकौँसम्म उहाँले सेवा गर्नुभयो। उहाँले दिएको योगदान हाम्रो गुरुकुलमा अतुलनीय योगदान छ। उहाँले मन्दिर निर्माणदेखि लिएर भवन निर्माणदेखि लिएर संस्कृत विद्यालय शिक्षा क्षेत्रमा उहाँको अतुलनीय योगदान पहिलेदेखि नै उहाँको रुचि, त्यसैलाई लिएर पनि संस्कृत विद्यालयमा पनि उहाँले ठुलो योगदान गर्नुभएको थियो र उहाँको योगदान हामीले धेरै सम्झिन्छ। यसरी सम्झिनु पर्दाखेरि उहाँले गर्नुभएका धेरै नै छन्, त्यसमा पनि भाषाको लागि धेरै मरिमेट्नु हुने उहाँ र संस्कृत भाषाको लागि पनि उहाँले धेरै हामीलाई सहयोग गर्नुभयो। उहाँकै कार्यकालमा हामीले पुनः संस्कृत विद्यालय पनि स्थापना गरेका थियौँ र आज त्यो यथावत चलाउने जमर्को हामी अहिले पर्यन्त गरिरहेका छौँ र उहाँ नहुँदाको अनुभव पनि हामीलाई बडा दुःख छ। आज हामीलाई उहाँले यो संसारलाई छोडेर जानुभयो, तर उहाँका कार्यक्षेत्र, उहाँले गर्नुभएको योगदान हामी अविस्मरणीय छ र उहाँलाई हामी सम्झि नै रहनेछौँ र हाम्रो सर्वोदय गुरुकुल आश्रम खरसाङको तर्फबाट पनि उहाँलाई हामी चिर शान्तिको, उहाँको आत्माले चिर शान्ति प्राप्त होस् भन्ने कामना गर्दछौँ र उहाँकोले दिनुभएको, समाजमा दिनुभएको योगदान सदा स्मरण रहनेछ र उहाँकै एउटा उपदेश, उहाँको मार्गदर्शनलाई लिएर हामी अगाडि बढ्नेछौँ। हामी आज धेरै दुखी छौँ, उहाँ नहुँदा एउटा ठुलो अनुभव हामीले गरेका छौँ। हामीलाई साह्रो एउटा दुःखको घडी हामीमा आइपरेको छ। यो हामीलाई बडा शोकले सन्तप्त भएका छौँ। साथै यो शोक सन्तप्त परिवारलाई पनि भगवान्ले शान्ति दिनुहोस्, धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस् भन्ने हामी कामना गर्दै सर्वोदय गुरुकुल आश्रमको तर्फबाट पनि उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
भूतपूर्व सांसद दावा नर्बुला अघि अहिले हामी आइपुगेका छौँ गुरुमालाई श्रद्धा सुमन अर्पित गर्न अनि उनको स्वर्गारोहणले मर्माहत बनेर यस्ता प्रतिष्ठित व्यक्तिहरूको आउने क्रम जारी छ। अहिले हाम्रो समक्ष हुनुहुन्छ भूतपूर्व सांसद दावा नर्बुला। नर्बुलाजी, डाउहिल स्कुलकी भूतपूर्व प्रधानाध्यापिका भारत स्काउट एन्ड गाइड्सकी भाइस प्रेसिडेन्ट गुरुमा राधिका प्रधानलाई सम्झिनु पर्दा कुन कुरो याद गर्न चाहनुहुन्छ तपाईँ?
मैले राधिका तता, म त तता नै भन्छु उहाँलाई, किनभने उहाँसँग चाहिँ मेरो चाहिँ पारिवारिक सम्बन्ध थियो र मलाई उहाँले आफ्नै भाइ जस्तो गर्नुहुन्थ्यो। र आज हामी सबैलाई साह्रै मर्माहत भएको छ। उहाँ एउटा फ्यामिलीको लागि मात्र होइन, अब नेपाली जगतको एउटा ठुलो स्टार नै आज हामीले गुमायौँ। मलाई थाहा छ, डाउहिल एउटा प्रख्यात स्कुलमा प्रथम नेपाली प्रिन्सिपल, हाम्रो पहाडकै छोरी प्रिन्सिपल चाहिँ उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँको कालमा डाउहिलले जो जति उन्नति गर्यो त्यो एउटा प्रशंसनीय कुरा छ। र आज हामीलाई मात्र होइन, एउटा हाम्रो जम्मै कम्युनिटीलाई एउटा ठुलो शोक सन्ताप भएको छ। यो एउटा हाम्रो जम्मै कम्युनिटीको चाहिँ यो लस हो। र आज उहाँ जस्तो व्यक्ति हाम्रो समाजमा पाउनु हामीलाई साह्रै बिताउनु, हामीले उहाँ जस्तो व्यक्तिलाई बिताउनु चाहिँ हाम्रो बडा दुर्भाग्य हो भन्छु म।
बीबी मुखियाजी जो डाउहिल स्कुलका स्टाफ अघि हामी खडा छौँ, एकजना प्रधान अध्यापिका शिक्षाविदको हैसियतले धेरै वर्ष डाउहिल स्कुलमा गुरुमा राधिका प्रधानले सेवा पुर्याउनु भएको सर्वविदित छ। कस्तो हुनुहुन्थ्यो प्रधान अध्यापिका अनि एक एडमिनिस्ट्रेटरको हैसियतमा श्रीमती राधिका प्रधान, अलिकति प्रकाश पारिदिनुहोस् मुखियाजी।
हजुर, मिस प्रधान अब बोल्नु पनि सक्दिनँ म त, आमा जस्तो थियो हाम्रो। 30 वर्ष काम गरेको सँगै एकै खेपमा रिटायर भएको हाम्रो 2000मा। अन्त एकदमै उहाँ राम्रो थियो, स्ट्रिक्ट थियो, हामीलाई एकदम राम्रो हेर्थ्यो, स्कुल एकदम राम्रो चलाउँथ्यो। अन्त जति पनि प्यारेन्ट स्टुडेन्टहरू थियो एकदम डिसिप्लिन थियो। अन्त अब त म केही भन्नु सक्दिनँ उहाँको विषयमा, भनिसक्नै छैन। अन्त अब आँसु आउँछ, के गर्नु। अन्त एकदमै राम्रो थियो, सबैलाई हेर्थ्यो, सबैलाई सानोदेखिको लिएर ठुलैसम्मले उहाँले पुरै हेरचाह गर्नुहुन्थ्यो, स्कुलको माया गर्नुहुन्थ्यो, स्कुललाई कसरी राख्नु, के गर्नु, कसो गर्नु, सबै उहाँले चाहिँ एकदम मजाले नै हामीलाई वहाँनिर स्टाफलाई राख्थ्यो। हाम्रो स्टाफलाई उसले कहिले पनि सानो भनेर सम्झेन, एउटै दाजुभाइ एउटै छोरा जस्तो सम्झेर हामीले काम गऱ्यौँ। एउटै हैसियत हेर्थ्यो, एउटै ज्यानको हिसाबले हामीलाई हेर्नुहुन्थ्यो उहाँले। त्यो त एकदम दुःख लाग्यो मिसको यो खबर सुनेर। हुन त म सिलगढीमै छु, उहाँलाई भेटी नै रहन्थ्यो, जाइरहन्थ्यो, तर हिजो यस्तो खबर सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै लाग्यो। अरू त म के भन्नु र उहाँको कुरा भनिसक्नै छैन। उहाँ चाहिँ एकदमै राम्रो थियो, स्कुलको चाहिँ एउटा आमा जस्तो थियो, बहुत नाम भएको, एकदमै थर्काएर नि अहिले पहिलाको यहाँनिर अहिले उहाँको समयमा काम गर्नुहुँदा डिएम एसडिओहरू उसकोमा आउँथ्यो काम गर्नु, तर अहिले चाहिँ यहाँ हाम्रो हेडमिस्टर त एसडिओ र डिएमको पो पुग्छ। त्यस्तो पावरफुल थियो उसको, त्यस्तो पावर थियो फुल थियो। अन्त कलकत्तामा पनि उहाँको सबै थियो, सबै चिनेको थियो, राम्रो राम्रो काम गरेको। अन्त उहाँको पर्मिसन पनि भएको, तर उसले चाहिँ यहीँ नै उयो गरेर बित्नुभयो। अन्त मलाई म मुखिया चाहिँ म त उसको दिदी भनौँ या आमा भनौँ, मेरो चाहिँ सम्बन्ध त्यस्तो थियो। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, गोर्खा जनपुस्तकालयसँग पनि गुरुमा स्वर्गीय राधिका प्रधानको उत्तिकै संलग्नता गोर्खा जनपुस्तकालयका सक्रिय सदस्य भूतपूर्व सभापति तिलक शर्माज्यूको यहाँ आगमनबाटै हामीलाई थाहा लाग्दछ। राधिका प्रधान गुरुमालाई सम्झिनु पर्दा कुन कुरो सम्झन चाहनुहुन्छ शर्माजी तपाईँ?
खरसाङको इतिहासहरू हेर्दै जाँदा गोर्खा जनपुस्तकालय एउटा इतिहास हो, राजराजेश्वरी हल एउटा इतिहास हो, गुरुकुल आश्रम एउटा इतिहास हो, तलको साम्लेन गुम्बा एउटा इतिहास हो, गोर्खा दुःख निवारक सम्मेलन एउटा इतिहास हो। त्यस्तै इतिहासलाई संलग्नता गराउने व्यक्तिहरूमा म राधिका प्रधान दिदीलाई पनि सम्झन्छु। उहाँ गोर्खा जनपुस्तकालयको आजीवन सदस्य हुनुहुन्थ्यो। त इतिहास पल्टाउँदै जाँदा गोर्खा जनपुस्तकालयको सुरुकालदेखि नै खरसाङका प्रधान परिवारहरू मङ्गलनारायण प्रधान, कृतिनारायण प्रधान, जयनारायण प्रधान, राधिका प्रधानका परिवारहरू, उहाँका दाजु पनि यस पुस्तकालयसित संलग्न हुनुहुन्थ्यो। अनि पुस्तकालयलाई श्रीवृद्धिमा उहाँहरूको भूमिका हामी कहिले पनि बिर्सन सक्दैनौँ। आफू 70 सालदेखि यो संस्थान 1970देखि म संलग्न रहेको। म जति बेला पनि राधिका दिदी कहाँ यस्ता काम गर्नुपर्छ है भनेर आउँथेँ, उहाँले कहिले नै भन्नु भएन। अनि अहिलेको गोर्खा जनपुस्तकालयको जो अवस्था छ त्यसको श्रीवृद्धि गर्ने, त्यसलाई सुचारू रूपमा सञ्चालन गर्नुपर्छ भन्ने व्यक्ति दिदी एकजना हुनुहुन्थ्यो। खरसाङकै पक्षमा म कुरा गर्छु। उहाँको संलग्नता गोर्खा जनपुस्तकालय सँगसँगै साई सङ्गठन, गर्ल्स गाइडहरू अनि जति पनि काम गर्नुपर्ने, समाजलाई चाहिनुपर्ने, समाजमुखी कार्यक्रम गर्नुपर्ने, त्योमा उहाँको जहिले पनि सक्रियता थियो। त विधिको विधान आज उहाँले हामीलाई छाडेर जानुभयो। तर उहाँले देखेका सपना खरसाङको निम्ति ती सपनाहरू युवा पिँढीले अनि वर्तमान सर्जकहरूले यी कामहरू गर्लान् भन्ने म आशा राख्छु। म मेरो आफ्नो व्यक्तिगत पक्षमा दिदीको देहावसानले ठुलो क्षति भएको अनुभव गर्छु र उहाँको आत्माले शान्ति पाओस्, उहाँका परिवारलाई यो वज्रघात सहने शक्ति भगवान्ले दिउन् भन्ने म प्रार्थना गर्दछु।
डाउहिल स्कुलकी वर्तमान प्रधान अध्यापिका डाक्टर सागरिका अघि हामी खडा छौँ र भूतपूर्व प्रधानाध्यापिका श्रीमती राधिका प्रधानको यो डिपार्टेड जुन सोल छ यसलाई कन्डोलेन्स दिनुपर्दा के कुरो राख्न चाहनुहुन्छ तपाईँ?
She expired. It is so sad news for us. She is respected and she is so brilliant and she nicely she kept our school very nicely. Very recent I joined here. I respect her. Nothing more. It's okay.
We pray to God the departed soul rest in peace and God give strength to the family.
Maybe
And you can say that she was an icon in the educational field. She has maintained this heritage school for so long. She worked in the school for 40 years. And she is with us. She worked hard for the school and her heart, everything lies in the school only. So we just want to say that may her soul rest in peace. We pray for it.
आयौँ रुदनमा, जान्छौँ रुदनमा, जलको जीवन बादल जाल, अनल पतनमा बरफ गमनमा, स्नान स्नान भुजगको चाल, गुलाफ जरा छन् चिहान घुसेका, ज्योति तिनकै छायाधार, योग वियोगको नृत्यभूमि यो, जन्म लक्षणै मृत्यु किनार। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो पंक्तिले हामी जन्मिने साथै मृत्युको किनारसम्म पुगेका हुन्छौँ भन्ने सत्यलाई सर्वविदित बनाउँदा बनाउँदै पनि मर्न हामी कोही चाहँदैनौँ। हामीले नचाहँदा नचाहँदै पनि प्रकृतिको यो नियम अगाडि हामी सबै नतमस्तक हुन बाध्य छौँ। हामी सबैको प्यारो, सबैको आदरणीय सुश्री राधिका प्रधान, भूतपूर्व प्रधान अध्यापिका डाउहिल स्कुलले आज यसरी नै हामी सबैलाई छाडेर यो लोकदेखि परलोकतर्फको यात्रातिर लाग्नुभयो। गीतामा भनिए झैँ वासांसि जीर्णानि यथा विहाय नवीनानि गृहाणि नरोपराणि, जसको अर्थ हुन्छ एउटा पुरानो शरीरलाई त्याग गरेर आत्माले नयाँ कलेवर धारण गर्दछ, जसरी हामी पुरानो लुगालाई त्याग गरेर नयाँ लुगा लगाउँदछौँ। यो अपूरणीय क्षति जो आज सारा पहाडवासीको निम्ति भएको छ, सम्पूर्ण पश्चिम बङ्गाल निवासीको निम्ति भएको छ, यो अपूरणीय क्षति सहने सर्वशक्तिमान ईश्वरले गुरुमा राधिका प्रधानको परिवार साथसाथै हामी सबैलाई प्रदान गरून्। राधिका प्रधान जस्तो ठुला व्यक्तित्वको धनी आज हामी माझ रहेनन्, तर उनी रहनुहुन्छ सदैव आफ्नो कामहरूमा।
नमस्ते खरसाङ।